मुक्तक लेख्ने म चाहिँ पहिलो परेछु, म त्यसमा एकदम खुसी छु। अँध्यारोमा तिमी आउँदा जुन लाए जस्तो, अँध्यारोमा तिमी आउँदा जुन लाए जस्तो। यो विषय छुट्याएर बनाएको मुक्तक चाहिँ कमै भेटिन्छ अथवा यो नै पहिला हो भन्ने कुरा उहाँहरूले भन्नुभयो। मायाका पनि विभिन्न प्रकार हुन्छन्, त्यसलाई मैले 6 प्रकारको मायामा चाहिँ छुट्याएर लेखिदिँदाखेरि उहाँहरूलाई पनि पढ्न पनि सजिलो भएको मैले महसुस गरेँ। मेरो बस्ती छेक्ने डाँडा अल्को त्यतैको, किन लाग्छ कुन्नी मलाई झल्को त्यतैको। मुक्तकलाई र गजललाई चाहिँ मान्छेहरूले चाहिँ अलिकति रमाइलो पनि हुने र पढ्न पनि सजिलो हुने, मुक्तकलाई पनि गीती लयमा वाचन गर्न मजाले सकिन्छ। लुकी लुकी इसारा किन दिइरहन्छौ सधैँ, लुकी लुकी इसारा किन दिइरहन्छौ सधैँ, घाइते मनको परीक्षा किन लिइरहन्छौ सधैँ। 4 लाइनमा कुरा भन्न खोजेको कुरा यसले मागेको कुरा दिन सक्नुपर्ने हुन्छ। कवि विधान आचार्य दाइले तिमी मुक्तक लेख्छौ नानी, छिट्टो नै यो किताब प्रकाशन गर्नुपर्छ भनेर धेरै भनिरहनुहुन्थ्यो।
Mirai Global Education and Visa Services, Brisbane.
Multi-Dynamic Real Estate Fitzgibbon.
Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
नमस्कार, म नानीबाबा अधिकारी, म हाल काठमाडौँ बस्छु। अहिले चाहिँ केही महिनाको लागि म अस्ट्रेलिया मेलबर्न छु। मायामा माया भन्ने मुक्तक सङ्ग्रहमा मायाका पनि विभिन्न प्रकार हुन्छन्, त्यसलाई मैले 6 प्रकारको मायामा चाहिँ त्यसलाई चाहिँ छुट्याएको छु होइन। अनि त्यसपछि कस्तो खालको माया, मायामा पनि विभिन्न प्रकार हुने भएकोले मैले त्यहाँ छुट्याएर सबैलाई पढ्नेहरूलाई पनि अथवा मलाई पनि सजिलो होस् भनेर मैले त्यसरी छुट्याएर लेखेको छु। यसरी छुट्याएर लेख्दाखेरिमा यो बुक पढ्नेहरूलाई पनि छुट्टै खालको रमाइलो लाग्दो रहेछ, अथवा चाहिँ छुट्याएर लेखिदिँदाखेरि उहाँहरूलाई पनि पढ्न पनि सजिलो भएको मैले महसुस गरेँ। उहाँहरूबाट मलाई त्यही खालको चाहिँ कुराहरू आयो। धेरै खालको मुक्तकहरू हामीले पढ्यौँ, तर यसरी चाहिँ क्याटेगोरी छुट्याएर यसरी चाहिँ यो विषय छुट्याएर बनाए। मैले लेख्न त धेरै पहिलादेखि लेख्दै आएको हो, तर चाहिँ यो बुकको नाममा त्यो पहिलो नै हो, पहिलो नै हो। मैले गएको 81 सालको चाहिँ चैत महिनामा चाहिँ प्रकाशन गरेको हो, 14 गते। त्यसपछि यो बुकको एकदमै मन पराइदिनु भयो। मभन्दा ठुलो अग्रजहरूले अथवा मभन्दा कान्छो भाइ बहिनीहरूले पनि सबैले मन पराइदिनु भयो। मलाई त्यसमा एकदम खुसी लाग्छ। साहित्यिक विधाहरूमा धेरै किसिमका चाहिँ धेरै प्रकारका चाहिँ विधाहरू मध्येमा यो पनि एउटा चाहिँ मुक्तक एउटा चाहिँ सटिक के मान्छेलाई पढ्न सजिलो, इन्ट्रेस्टिङ हुने भएको हुनाले यो विधालाई चाहिँ धेरै मन पराइन्छ। जस्तो गजल, कविता, मुक्तक, अनि त्यसपछि गएर चाहिँ यो विभिन्न चाहिँ विषयहरूमध्येमा मुक्तकलाई र गजललाई चाहिँ मान्छेहरूले चाहिँ अलिकति रमाइलो पनि हुने र पढ्न पनि सजिलो हुने, छोटो हुने हुनाले धेरैले मन पराएको पाइयो। मलाई पनि यो चाहिँ आफूलाई पनि यही मुक्तक विधा नै लिन मन लाग्यो, त्यसैले मैले यसमै एउटा किताब प्रकाशन गरेको हो। यसमा 6 पार्ट मैले छुट्याएको मध्येमा शङ्कास्पद माया पनि उहाँहरूले रमाइलो मान्नुभयो, किनभने माया नगर्नु गरिसकेपछि शङ्का किन हुन्छ त त्यसमा भन्ने कुरा गर्दा चाहिँ शङ्कास्पद माया पनि हुन्छ नै भनेर मैले लेखेको र उहाँहरूले पढ्दा चाहिँ ए मायामा पनि यति धेरै प्रकार हुँदो रहेछ, माया त एउटै प्रकार हो भन्ने जस्तो लाग्थ्यो, तर यहाँ मायामा पनि धेरै प्रकार छुट्याइँदो रहेछ भन्ने कुरा बल्ल हामीलाई जानकारी भयो भन्दा मलाई पनि खुसी लाग्यो। ए गजलसँग मिल्छ, जस्तो अब हामीले गजललाई पनि आफ्नै लयमा गायौँ, गजल चाहिँ वाचन गरेको थियो, मुक्तकलाई पनि गीती लयमा वाचन गर्न मजाले सकिन्छ। यसमध्ये मैले चाहिँ नेपाल स्रष्टा समाजबाट चाहिँ यो चाहिँ गरेको हो, प्रकाशन गरेको हो। त्यसमा आबद्ध भएर म धेरैमा मेम्बर पनि छु, आजीवन सदस्यहरू पनि छु, कतिमा कतिमा चाहिँ सदस्यहरू मात्रै छु। त्यसैले त्यहीँबाट मैले चाहिँ प्रकाशन गर्ने चाहिँ मौका पाएको हो। अनि एउटा रमाइलो कुरा चाहिँ के भयो भने त्यसमा मैले यो प्रकाशन गर्ने नेपाल स्रष्टा समाजको चाहिँ संस्थाबाट चाहिँ गजल, कविता, कथाहरू चाहिँ विभिन्न प्रकारको चाहिँ किताबहरू त्यहाँबाट चाहिँ प्रकाशन गरिसक्नु भएको रहेछ। हाम्रो अग्रज दाईहरूले अथवा भाइ बहिनीहरूले गरिसक्नु भएको छ। तर त्यस संस्थाबाट चाहिँ मुक्तक लेख्ने म चाहिँ पहिलो परेछु, म त्यसमा एकदम खुसी छु। मलाई यो कुरा थाहा थिएन, त्यहाँको दाईहरूले, त्यहाँको हाम्रो चाहिँ दाईहरूले, अग्रज दाईहरूले भनेपछि नै मैले जानकारी पाएको हो। यो काठमाडौँको चाहिँ विभिन्न ठाउँको पुस्तकालयहरूमा चाहिँ पाइन्छ। हजुरले कोसिस गर्नुभयो भने अथवा हामीलाई चाहिँ डाइरेक्ट फोन गरेर सोध्नुभयो भने हामी चाहिँ यो ठाउँमा छ भनेर हजुरलाई जानकारी दिन सक्छौँ। बजारमा राम्रोसँग चाहिँ पाइन्छ। यसको मूल्य चाहिँ 299 छ। त्यसैले चाहिँ यो चाहिँ त्यति महँगो किताब होइन, पढ्ने पाठकहरूलाई यो चाहिँ सजिलै चाहिँ उपलब्ध हुन सकिन्छ, महँगो पनि छैन। यो किताबमा 218 पेज छ, जम्मा जम्मी 218 पेज छ। यसमा चाहिँ 450 मुक्तकहरू छ।
हुन त मान्छेहरूले हाम्रो यो यस्ता कविता मुक्तकहरू सङ्ग्रह निकाल्नेहरूले 150 250 को मुक्तकहरू पनि निकाल्नु हुँदो रहेछ। यो 450 एउटै बुकमा हुनु र मायामा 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 माया हुनु चाहिँ एकदमै ठुलो कुरा हो र राम्रो कुरा पनि भन्नुहुन्छ अग्रज दाइहरू। त्यसमा पनि मलाई पनि पछि गएर सम्झिँदै हो जस्तो पनि लाग्यो। यो 450 चाहिँ धेरै नै हो भन्नुहुन्छ उहाँहरूले। त्यसरी अरू भाषामा पढ्नेहरूको कतै माग आयो भने म चाहिँ इङ्ग्लिसमा अथवा चाहिँ हिन्दीमा त्यसमा चाहिँ उहाँहरूले पढ्न पाउनुहुन्छ। यो साहित्य विधाहरूमध्येमा मुक्तक एकदमै पढ्न र बुझ्न सजिलो हो। जति लेख्न यसलाई गाह्रो छ। लेख्न किन गाह्रो छ भनेदेखि यो कथा कवितामा अलि फुकेर कविहरूले लेख्न पाउँछन् भने मुक्तकमा एकदम सटिक हुन्छ कि चार लाइनमा कुरा भन्न खोजेको कुरा यसले मागेको कुरा दिन सक्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति गाह्रो विधा हो भन्नुहुन्छ सबैजनाले। यो चाहिँ नि एकदमै छोटो र सजिलो भएको हुनाले गजल र मुक्तक चाहिँ एकदमै त्यो लोकप्रिय नै भएको छ जस्तो लाग्छ। अब हामी जस्तो मान्छेहरू पनि मोबाइलको कारणले मोबाइलमै बढी चाहिँ टाइम पास गर्ने भइसकिएको छ, हुनुभएको छ। त्योभन्दा किताबहरू नै पढेर किताबहरू नै किनेर पढ्नु एकदम रमाइलो हुन्छ, पुरा बुझिन्छ। त्यही भएर किताबहरू पढेर पढ्ने बानी गर्नुहोस्। हुन त लेख्नेले एउटा कुरा लेख्छ, पढ्नेहरूले अर्कै कुरा पढ्नुहुन्छ, रमाइलो पनि लाग्छ होला उहाँलाई, आफ्नै भाषाले बुझिदिनुहुन्छ उहाँले, त्यसमा पनि मलाई रमाइलो लाग्छ। त्यही भएर विभिन्न लेखकहरूको विभिन्न किताबहरू निस्केको छ, पढेर मनोरञ्जन गर्नुहोस् भन्न चाहन्छु। ए टाइम त म कलेज पढ्दादेखि नै मुक्तक अलिअलि लेख्थेँ, तर कतिपय मैले यो किताबमा पनि त्यो बारेमा लेखेको छु। कतिपय मुक्तकहरू मलाई लेख्दै लेख्दै जान्थेँ, आफैलाई चित्त नबुझेर च्याचुत पारेर फाल्ने गर्थेँ। तर कतिपय मुक्तकहरू मलाई राम्रो लागेर सङ्कलन गरेर राखिरहेको थिएँ। कुनै त्यस्तो साहित्यिक कार्यक्रममा जाँदा जाँदै दाईहरूले, ठुल्ठुला अग्रज दाईहरूले होइन अब त कति लेख्ने मात्रै हो र बुक पनि निकाल्नुपर्छ भनेर भन्नुभयो। मलाई चाहिँ अलि यति छिटै बुक ननिकालौँ जस्तो लागेको थियो, अनि उहाँहरूले पनि होइन निकाल्नुपर्छ भन्ने भन्नुभयो। त्यसपछि मैले यो बुक निकाल्ने कोसिस गरेँ। मलाई लेख्ने बानी त मेरो पहिलेदेखि थियो, तर त्यो जम्मा सङ्कलन गरेर सबै मुक्तकहरू सङ्कलन गरेर लेख्दा चाहिँ त्यस्तो धेरै टाइम त लागेन मलाई, सङ्कलन गर्न चाहिँ टाइम लाग्यो, त्यति चाहिँ लागेन। अब चाहिँ मेरो रहर भनेको फेरि एउटा मुक्तक किताब र अर्को चाहिँ एउटा कविताको किताब छिटै प्रकाशन गर्ने मेरो रहर छ। यस क्षेत्रमा लाग्दा र अथवा किताब निकाल्दाखेरिमा किताब निकाल्ने प्रोसेसमा चाहिँ मलाई धेरैको सहयोग पाएको हो। त्यसमा पनि मेरो आफ्नो फुपूको छोरा कवि विधान आचार्य दाइले तिमी मुक्तक लेख्छौ नानी, छिटो नै यो किताब प्रकाशन गर्नुपर्छ भनेर धेरै भनिरहनुहुन्थ्यो। अनि एक दिन मैले उहाँलाई त्यो मुक्तकहरू देखाएँ, उहाँले चाहिँ तुरुन्तै चाहिँ यो किताब निकाल्नुपर्छ भन्नुभयो। उहाँले फोर्स गरेको हुनाले पनि अलिकति चाँडै यो किताब निकाल्न सफल भएको हो म भन्ने मलाई लाग्छ। अँध्यारोमा तिमी आउँदा जुन लाए जस्तो, अँध्यारोमा तिमी आउँदा जुन लाए जस्तो, भोको पेट नि किन लाग्छ टन्नै खाए जस्तो, भोको पेट नि किन लाग्छ टन्नै खाए जस्तो। यो मनमा यसै फुङ्ग उजाडिएको बेला पनि, यो मन यसै फुङ्ग उजाडिएको बेला पनि शीतल हावाको मन्द मिठो ऊर्जा पाए जस्तो, शीतल हावाको मन्द मिठो ऊर्जा पाए जस्तो। अब दोस्रो मुक्तक म यसरी सुनाउँछु। लुकी लुकी इसारा किन दिइरहन्छौ सधैँ, लुकी लुकी इसारा किन दिइरहन्छौ सधैँ, घाइते मनको परीक्षा किन लिइरहन्छौ सधैँ, घाइते मनको परीक्षा किन लिइरहन्छौ सधैँ, लुकी लुकी इसारा किन दिइरहन्छौ सधैँ, लुकी लुकी इसारा किन दिइरहन्छौ सधैँ, घाइते मनको परीक्षा किन लिइरहन्छौ सधैँ, घाइते मनको परीक्षा किन लिइरहन्छौ सधैँ। जता जान्छु छाया बनी पछ्याउँदै आउँदै, जता जान्छु छाया बनी पछ्याउँदै आउँदै, छटपटीको जीवन किन जिहिरहन्छौ सधैँ, छटपटीको जीवन किन जिहिरहन्छौ सधैँ। तिम्रो बस्ती छेक्ने डाँडा अल्को त्यतैको, तिम्रो बस्ती छेक्ने डाँडा अल्को त्यतैको, किन लाग्छ कुन्नी मलाई झल्को त्यतैको, किन लाग्छ कुन्नी मलाई झल्को त्यतैको।
वाह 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 वाह।
न त सँगै हुन सक्यौँ न त छुट्न सक्यौँ, न त सँगै हुन सक्यौँ न त छुट्न सक्यौँ, रात दिन सम्झना नै पल पलको त्यतैको, रात दिन सम्झना नै पल पलको त्यतैको। कतिपय मान्छेहरूले आफूले गरेको कामप्रति सन्तुष्ट नभएको कुरा मैले सुन्छु होइन। आफूले गरेको कामहरू सन्तुष्ट नभएर आज छोडौँ कि भोलि छोडौँ कि अथवा यो पेसा बाहेक अर्को पेसातिर लागौँ कि भनेर दोधारमा हुनुहुन्छ भने त्यस्तो नगर्नुहोस्। आफूलाई जे पेसामा गर्नुभएको छ त्यसमा दत्तचित्त लाएर काम गर्नुहोस्, त्यही नै सफलता मिल्छ।
आफ्नो कामप्रति आफू एकदमै खुसी हुन सिक्नुहोस्, त्यसमा इन्जोय गर्न सिक्नुहोस्, मेरो भनाइ त्यति नै। अहिले यो सबैको घर घरको कहानी भएको छ। यसले एउटा नेपाललाई पनि, नेपाललाईदेखि लिएर अरू देशलाई पनि यसले एउटा अलिक भयङ्कर डरलाग्दो रूप लिन्छ कि भन्ने जस्तो मलाई डर लाग्छ। किनभने हाम्रो पालामा हाम्रो बुवाहरू अथवा हाम्रो पालामा गाउँ गाउँबाट काठमाडौँ आए जस्तै अहिलेको जेनेरेसनहरू आफ्नो देश छोडेर विदेशतिर जाने एकदमै लहर चलेको छ। यो जानेहरूको उहाँहरूको चाहिँ रहर होइन, बाध्यता पनि हो। र हरेक घरमा बुढाबुढी मात्रै, बुवा आमा मात्रै हुनुहुन्छ, आफ्नो छोराछोरी छुट्टै छुट्टै देशमा, आफू छुट्टै देशमा बस्नु पर्छ। सबैको पीडा एउटै हो। घरमा कोही मान्छे बिरामी पऱ्यो भने पनि हस्पिटल लाने मान्छे छैन, औषधि खुवाउने मान्छे छैन। त्यसैले चाहिँ एकदमै नराम्रो भइरहेछ। यसलाई सकेसम्म रोक्ने कोसिस गर्नु पाए चाहिँ हो। विदेश पठाउनु पर्छ, विदेश पढ्न जानुपर्छ, पढेर आउन्, शिक्षा लिएर आउन्, होइन, शिक्षित भएर आउन् र आफ्नै देशमा केही उन्नति गरून्, प्रगति गरून् र आफ्नै देशमा बसुन् भन्ने मलाई लाग्छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने मैले यो ठाउँमा आएर यसरी इन्टरभ्यू दिन्छु अथवा यसको बारेमा यसरी बोल्न पाउँछु भन्ने मैले सोचेको पनि थिइनँ। त्यसको लागि यहाँहरूलाई पनि धेरै धन्यवाद। यसको म एकदम खुसी लाग्यो मलाई, मेरो आफ्नो किताबको बारेमा केही कुरा राख्न मौका पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नेपाली इन्डियन ग्रोसरीका लागि सदा सम्झनुहोस् फेवा फुड्स। डुलेन्डुलामा अवस्थित फेवा फुड्स तपाईँ हाम्रो हर कदममा। Open 7 days, 9 AM to 9 PM.
के तपाईहरू कानुनी सहायताको खोजीमा हुनुहुन्छ? कानुनी सल्लाह तथा परामर्शको लागि सम्झनुहोस् प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। तपाईहरूलाई कुनै कानुनी सेवा चाहिएमा हामीलाई सम्झनुहोस्। सधैँ सम्झने नाम प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। हाम्रो एड्रेसमा सम्पर्क गर्नुहोला।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.